नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण जस्ता भ्रष्टाचारका ठूला काण्डको फाइल खोलेपछि चर्चाको शिखरमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमाथि अब भने सङ्कट देखिन थालेको छ। 100 किलो सुन प्रकरण, गौर हत्याकाण्ड र नक्कली सर्टिफिकेट काण्डले सत्तारूढ गठबन्धनभित्र दरार आउँदा प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको राजनीतिक वृत्तमा चर्चा सुरु हुन थालेको छ। 100 किलो सुन प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्दा दबावमा आएका प्रचण्ड गौर हत्याकाण्डको फाइल खोल्ने सहमति र नक्कली सर्टिफिकेट काण्डले संकटमा देखिएको विश्लेषकहरूको विश्लेषण छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार र हत्याकाण्डको फाइल खोल्दा सत्ता गठबन्धन भित्रका नेताहरूको नाम मुछिन थालेपछि गठबन्धनमा खटपट सुरु भएको हो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारमाथि सङ्कट देखिएको छ। 100 किलो सुन प्रकरण, गौर हत्याकाण्ड र नक्कली सर्टिफिकेट प्रकरणले प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। चनाखो भएर सत्ता गठबन्धनभित्र र बाहिर समन्वय गर्न नसके प्रचण्ड सरकार ढल्ने र सत्ताको नयाँ समीकरण बन्ने आकलन गर्न थालिएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण जस्ता भ्रष्टाचारका ठूला काण्डको फाइल खोलेपछि चर्चाको शिखरमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमाथि अब भने संकट देखिन थालेको छ। 100 किलो सुन प्रकरण, गौर हत्याकाण्ड र नक्कली सर्टिफिकेट काण्डले सत्तारूढ गठबन्धनभित्र दरार आउँदा प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। 100 किलो सुन प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्दा दबावमा आएका प्रचण्ड गौर हत्याकाण्डको फाइल खोल्ने सहमति र नक्कली सर्टिफिकेट काण्डले संकटमा देखिएको विश्लेषकहरूको विश्लेषण छ। नक्कली सर्टिफिकेट काण्डमा आफ्ना सांसद सुनिल शर्मालाई पक्राउ गरिएको भन्दै सत्ता साझेदार ठूलो दल नेपाली काङ्ग्रेस असन्तुष्ट छ। शुक्रबार बसेको संसदीय दलको बैठकमा काङ्ग्रेस सांसदहरूले सरकारले आफूहरूमाथि विपक्षीको जस्तै व्यवहार गरेको आरोप लगाएका थिए। यतिसम्म कि काङ्ग्रेस सांसदहरूले प्रचण्ड सरकारका गृहमन्त्रीले पूर्वाग्रही ढंगले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई छानी छानी जेल हाल्न लागेको भन्दै आक्रोश पोखेका थिए। काङ्ग्रेस संसदीय दलको बैठकमा आफ्नो चर्को आलोचना भएपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ शुक्रबार साँझ सभापति देउवालाई फकाउन धुम्बाराही पुगेका थिए। गृहमन्त्रीले देउवालाई फकाउन सके कि सकेनन् त्यो तथ्य बाहिर आउन सकेको छैन। तर शनिबार काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भने प्रचण्ड सरकारमाथि कडा अभिव्यक्ति दिएका छन्। उनले सुशासनको पक्षमा काम गर्न नसके यो सरकार धेरै दिन टिक्न नसक्ने बताएका छन्।
भ्रष्टाचार र सुशासन यो हामीले आजैदेखि दिन सकेनौँ, यो सरकारले दिन सकेन भने सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। यो अत्यन्त गम्भीर विषय छ। अमेरिकाले आफ्नो इन्भेस्टमेन्ट पोलिसी बनाएको छ अहिले 2023 इन्भेस्टमेन्ट पोलिसी। नेपालमा प्रचुर सम्भावना छ भन्छ एफडिआईको, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको। तर के भन्छ सँगसँगै भने त्यहाँ सबभन्दा धेरै भ्रष्टाचार देश मुलुक हो भन्छ।
सत्ताको ठूलो दल काङ्ग्रेसका कारण मात्र होइन, सत्ताको तेस्रो ठूलो दल जनता समाजवादी पार्टी जसपाका कारण पनि प्रधानमन्त्री प्रचण्डको संकट बढेको छ। 17 वर्षअघि रौतहटमा घटेको गौर हत्याकाण्डको फाइल खोल्ने पीडित पक्षसँगको 5 बुँदे सहमतिले जसपा असन्तुष्ट छ। सरकार सहमतिबाट पछि नहटे सत्ता छोड्ने चेतावनी जसपाको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै जसपाले सरकारले जसपाका नेता कार्यकर्तालाई फसाउने नियतले गौर हत्याकाण्डको फाइल खोल्ने सहमति गरेको आरोप लगाएको थियो।
प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो। प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONHCHR गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको, यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ।
दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ, नभएका होइनौँ। तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्ष नै।
नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा हिनामिना प्रकरणमा फाइल खोलेपछि जनताको वाहवाही पाएका प्रचण्ड अहिले जनताबाटै आलोचित बनेका छन्। विवादास्पद छवि भएका ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको अध्यक्ष बनाएपछि प्रचण्ड जनताको निशानामा छन्। 100 किलो सुन प्रकरणमा माओवादी नेताहरूको नाम पनि मुछिएका कारण प्रचण्ड थप दबावमा छन्। यतिबेला उनलाई पार्टी र सरकार जोगाउने चुनौती छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार संकटमा पर्न लागेको आकलन भएको छ। सत्तारूढ गठबन्धनभित्रकै नेताहरू धमाधम पक्राउ पर्न थालेपछि असन्तुष्टि समेत बढेको छ। गौर हत्याकाण्डमा सत्ता गठबन्धनका नेता उपेन्द्र यादवको नाम मुछिनु र काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ पर्नाले गठबन्धनभित्र विवाद चर्किन थालेको चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ।
सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार र हत्याकाण्डका फाइल खोल्दा सत्ता गठबन्धनभित्रका नेताहरूको नाम मुछिन थालेपछि खटपट सुरु भएको हो। पछिल्लो राजनीतिक घटनाक्रम अनुसार सरकारले टेबल गरेको गौर हत्याकाण्डमा सत्ता गठबन्धनका शीर्ष नेता उपेन्द्र यादवको नाम अगाडि आएपछि जसपा प्रचण्डको कार्यशैलीप्रति असन्तुष्ट बनिरहेको छ। गौर हत्याकाण्डकै फाइल अघि बढेको खण्डमा जसपाले सरकारको साथ छाड्न सक्ने आकलन पनि हुन थालेको छ। 17 वर्ष अघि रौतहटमा भएको गौर हत्याकाण्डमा माओवादीका 27 जना नेता तथा कार्यकर्ताको हत्या भएको थियो, जसमा अहिलेको जनता समाजवादी पार्टी अर्थात् उति बेलाको मधेसी जनअधिकार फोरम र माओवादी बीच भिडन्त भएको थियो। उक्त फाइल अगाडि बढेपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री प्रचण्डसँग रुष्ट हुन थालेका छन्।
जुन प्रकारले एउटा नियोजित षड्यन्त्रको तरिकाले हैन अहिले जुन सम्झौता भएछ, गृह मन्त्रालयले जुन सम्झौता गरेको छ, यसले जसपाले तत्काल रूपमा के हेरेको छ भने यो जनता समाजवादी पार्टीका नेतृत्वलाई र जनता समाजवादी पार्टीलाई घेराबन्दी गर्नको निमित्त यो एउटा षड्यन्त्र गरेको छ भने हाम्रो प्रारम्भिक बुझाइरहेको छ। आज 16-17 वर्ष भयो त्यो काण्ड, र आज मात्र किन त्यो सम्झौता भयो? योभन्दा पहिला पनि प्रधानमन्त्री पुष्पकमल दाहालजी बन्नुभएको थियो होइन, प्रचण्डजी त बन्नुभएको थियो प्रधानमन्त्रीभन्दा पहिला पनि, तर आज किन त्यो कुरा आयो?
यता स्वयं प्रधानमन्त्री दाहालले भने जसपा सरकारबाट बाहिरिएको खण्डमा के गर्ने भनेर संसदको संख्याको जोडघटाउमा लागेको बुझिएको छ। जसपाको 14 जना सांसद रहेका छन्। तर यसैका बीचमा जसपाले साथ छाडेको खण्डमा प्रधानमन्त्रीले भने रासपालाई सरकारमा भित्र्याउने भित्री खेल खेलेको बताइन्छ। यो सुइको पाएको जसपा यसपछि केही मलिन भएको छ।
यस्ता झुठा मुद्दाहरूबाट कहिले डराउँदैन, जनता समाजवादी पार्टी डराएको पनि छैन। तर यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईँलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONHCHRले गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको, यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ।
यता सत्तारूढ गठबन्धनभित्रको शीर्ष दल नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा बिहिबार पक्राउ परेका छन्। नक्कली शैक्षिक प्रमाणपत्र अनुसन्धानका लागि भन्दै सरकारको निर्देशनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। जबकि उनी शर्माले 100 किलो सुन तस्करी प्रकरणमा संसद बैठक र संसद बाहिर गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको संलग्नता रहेको भन्दै राजीनामा मागेका थिए। त्यस लगत्तै सांसद शर्मा पक्राउ पर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेसभित्रको संस्थापन इतर समूहमा रहेका शर्मा पक्राउ परेपछि संस्थापन इतरका प्रमुख नेता शेखर कोइराला र गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिन थालेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको समेत शर्माले राजीनामा मागेको हुनाले यही रिस फेर्न उनलाई पुरानो मुद्दा बल्झाएर पक्राउ गरिएको आशंका संस्थापन इतर समूहलाई रहेको छ। सरकारको मद्दतमा संस्थापन इतर समूहलाई तह लगाउने दाउमा देउबा समूह लागेको हुन सक्ने शेखर गगन समूहलाई लागेको छ।
यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबै, म छु, अरू नभए पनि कम्तीकम म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ। र यसको हामीले आत्मसमीक्षा, क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नै पर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा हेर्नुहोस्। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेको छ।
उता संसदको प्रमुख प्रतिपक्षले साउन 10 देखि निरन्तर संसद अवरोध गरिरहेको छ। सत्ता राजनीतिमा केन्द्रदेखि प्रदेशसम्म पाखा परेको एमाले संसद अवरोधको बाटोबाट गठबन्धन भत्काउने र सरकारमा फर्किने गुप्त योजनामा छ। यतिबेलै सत्ता गठबन्धनभित्र चुलिएको असन्तुष्टिलाई उपयोग गर्दै एमाले सत्ता राजनीतिमा फर्कन चाहन्छ। प्रतिपक्षको संसद अवरोध र गठबन्धनभित्रको असन्तुष्टिले सत्ता गठबन्धन सङ्कटको बाटोमा यात्रा गरिरहेको आशंका गरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सिन्हाको साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, सरकारले 17 वर्षअघि भएको गौर हत्याकाण्डको फाइल खोल्ने सहमति गरेपछि जनता समाजवादी पार्टीमा हलचल देखिएको छ। यो विषयमा एक दुई दिनमा पत्रकार सम्मेलन मार्फत आधिकारिक धारणा सार्वजनिक गर्ने जसपाको तयारी छ। त्यसअघि जसपाका नेताहरूले गौर हत्याकाण्डको फाइल खोल्ने सरकारको सहमतिको चर्को विरोध गरेका थिए। उनीहरूले सरकारपछि नहटे सत्तारूढ गठबन्धन भत्किने चेतावनी समेत दिएका छन्।
एकपछि अर्को गर्दै भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोल्न थालेको सरकारले गौर हत्याकाण्डको फाइल खोल्ने सहमति गरेपछि सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाभित्र हलचल मच्चिएको छ। 17 वर्ष अघि रौतहटमा भएको गौर हत्याकाण्डको फाइल खोल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारको सहमतिले जसपामा तरङ्ग ल्याएको हो। यो घटनाले सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र र जसपा आमने सामने भएका छन्। एक अर्कामाथि दोष थुपार्दै माओवादी र जसपाका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। माओवादीका 27 जना नेता कार्यकर्ताहरू मारिएका कारण गौर हत्याकाण्डमा तत्कालीन मधेसी जनअधिकार फोरम तथा अहिलेको जसपा नै दोषी देखिएको माओवादी नेताहरूको दाबी छ। तर जसपाका नेताहरू भने गौर हत्याकाण्ड माओवादीले घटाएको आरोप लगाउँछन्।
त्यो कार्यक्रम मधेसी जनअधिकार फोरमले त्यहाँका जिल्ला प्रशासनबाट इजाजत लिएर त्यो कार्यक्रमको आयोजना गरेको थियो र त्यो कार्यक्रम बिथोल्नको निमित्त माओवादीहरूले सिन्धुली, मकवानपुर लगायतका जिल्लाहरूबाट हैन जनसेनाहरू लगेर आक्रमण गरियो, बम पनि पड्काइयो र त्यहाँ कार्यक्रम सञ्चालन गरिरहेका हाम्रा कार्यक्रम सञ्चालक विश्वनाथ पटेललाई बन्दुकको कुन्दाबाट हानेर दाँतसम्म भाँचिदियो र त्यति आक्रमण हुँदै बित्तिकै तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका कार्यकर्ताहरू तितर बितर भए भागिहाल्यो हैन। र तर त्योभन्दा अगाडि जुन प्रकारले माओवादीहरूले त्यो जिल्लामा एकदमै भनौँ न मतलब त्यहाँको नागरिकलाई शास्ति गर्ने, कसैको भकारी लुटिदिने, कसैको धान लुटिदिने, कसैको मकै लुटिदिने हैन, कुनै शिक्षकको हत्या गरिदिने, कुनै प्रभावशाली मुखिया छ भने त्यसलाई हत्या गरिदिने, चन्दा माग्ने, अपहरण गर्ने, चन्दा आतङ्क गर्ने, यो सब कुरा गरेको हुनाले रौतहटवासी, रौतहटका जनता आक्रोशित थिए माओवादीबाट।
न्यायको माग गर्दै धरनामा बसेका पीडितहरूसँग मंगलबार 5 बुँदे सहमति गरेको सरकारले गौर हत्याकाण्डको फाइल खोल्ने सहमति गरेको थियो। न्यायको माग गर्दै रौतहटबाट काठमाडौँ आइपुगेका पीडितहरू सरकारसँगको 5 बुँदे सहमतिपछि न्याय पाउने आशा लिएर जिल्ला फर्केका छन्। तर 5 बुँदे समझदारीले सत्तारूढ दल जसपामा भने तरङ्ग ल्याएको हो। गौर हत्याकाण्डको अनुसन्धान हुँदा पार्टीको केन्द्रदेखि जिल्ला तहसम्मका नेता तानिने भए जसपाका नेताहरूमा छ। उनीहरूले सरकारले पीडितसँग गरेको सहमति जसपालाई फसाउने हिसाबले आएको बताएका छन्। गौर हत्याकाण्डमा पीडित र सरकार पक्षबीच भएको 5 बुँदे सहमतिलाई लिएर एक दुई दिनमै पत्रकार सम्मेलन मार्फत औपचारिक धारणा सार्वजनिक गर्ने जसपाको तयारी छ।
छानबिन समिति एउटा गौरको किन मात्र नयाँ बन्छ? छानबिन समिति त 17,000 मान्छे देशमा मरियो नि, चाहे पुलिसबाट मऱ्यो होला, चाहे माओवादीबाट नागरिक मऱ्यो होला, या माओवादीबाट के भन्छ पुलिस मऱ्यो होला, या पुलिसबाट माओवादी मऱ्यो होला, सबैको छानबिन गठन हुनुपर्छ नि त। सबै जुन जुन आन्दोलनमा मान्छे मरेको छ सबै आन्दोलनको छानबिन समिति बनाउनुपर्छ, उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ, तर सबैको होलसेलमा बनाउनुपर्छ। एउटा किन, एउटा किन, सबै बनाऊ। हामी त उहाँको साथमै छौँ, हामी त उहाँले सहयोगै गरिरहेको छौँ, उहाँहरूलाई समर्थनै गरेका छौँ, उहाँले मत पनि दिएका छौँ हामी। हाम्रो कहाँ दुमतको कुरा छ?
रौतहटको गौरमा 2063 साल चैत 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीका कार्यकर्ता बीचको विवादले झडपको रूप लिएको थियो। त्यस क्रममा 2 दर्जनभन्दा बढी माओवादी कार्यकर्ताको ज्यान गएको थियो। घटनाबारे मृतकका परिवारले सोही वर्ष चैत 28 गते प्रहरी कार्यालय रौतहटमा जाहेरी दिएका थिए, तर उक्त जाहेरी उप 17 वर्षसम्म पनि अनुसन्धानको काम भएन। अहिले आएर फाइल खोल्ने सरकारको निर्णयले जसपा झस्किएको छ। घटनाका मुख्य योजनाकारका रूपमा जसपाका अध्यक्ष उपेन्द्र यादव नै मुछिएका छन्, जसका कारण अहिले गठबन्धनमा सङ्कट देखिएको र यसले सरकारलाई नै प्रभावित पार्ने विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 देखि निरन्तर संसद अवरोध गरिरहेको छ। सत्ता राजनीतिमा केन्द्रदेखि प्रदेशसम्म पाखा परेको एमाले संसद अवरोधको बाटोबाट गठबन्धन भत्काउने र सरकारमा फर्किने गुप्त योजनामा छ। यतिबेलै गठबन्धनभित्र चुलिएको असन्तुष्टिलाई उपयोग गर्दै एमाले सत्ता राजनीतिमा फर्कन चाहन्छ। प्रतिपक्षको संसद अवरोध र गठबन्धनभित्रको असन्तुष्टिले सत्ता गठबन्धन सङ्कटको बाटोमा यात्रा गरिरहेको आशंका गरिएको छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।